म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
प्रेमध्वज अङ्कलको गरेर हुन्छ।
टाढा भइगयो फेरि सारा बन्धन तोडी, सपना सजाई राखिदेऊ मायालु, तिमी कहाँ हरायो मायालु, तिमी कहाँ हरायो मायालु।
फरएभर सधैँ गरिरहने चाहिँ मैले मिमिक्री गर्दा राम दाईले गरेको सधैँ गर्छु। राम दाईले कुनै जुनै गीत गाए पनि म प्राय उहाँको गीत गाउने भएको भएर मलाई उहाँको अझै सजिलो लाग्छ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
यो टाइपले हुन्छ, राम दाईको यसरी गर्दा हुन्छ। सुगम पोखरेलजी र सान, इन्डियाको बलिउड सिङ्गर सान भेट भएर एकअर्काको गीत सुनाउनु भयो भने कसरी सुनाउनु, म थोरै ट्राई गर्छु। सानले हिन्दी गीत गाउनु पर्यो।
बहती हवा सा था वो, उड़ती पतंग सा था वो, कहाँ गया उसे ढूंढो।
सानले गाउनुभयो। अब सुगम पोखरेलले सुनाउनु भयो।
तिमी म भन्दा कोसौँ टाढा छौ, तिम्रो माया सधैँ मसँग छ, भावनामा खेल्ने नगर।
यो सुगमजीले सुनाउनु भयो। साङ्गीतिक दौरानमा नेपालको एकदमै पपुलर सिङ्गर, लिजेन्ड सिङ्गर आदरणीय दाई रामकृष्ण ढकाल दाई अनि बलिउडको हिमेश रेशमिया, उहाँ भेट भयो। एकअर्काको गीत सुनाउनु पर्यो। अब म तपाईँको गीत सुनेको छु भन्नु पर्यो राम दाईले पनि, हिमेशले पनि, रामकृष्णजी आपका गाना मैंने सुना है भन्नु पर्यो। अब कसरी भन्ने त, गीत गाएर सुनाउनु पर्यो।
हो झलक दिखला जा, हो झलक दिखला जा, एक बार आजा जा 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 आजा।
ओ आपका बहुत अच्छी गायो, हिमेशले तारिफ गर्नु एकदम थाली। अब तपाईँले मेरो गीत सुनाउनुहोस्, राम दाईले भन्नुभयो, हिमेशले सुनाउनु पर्यो।
हो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। Let's rock माता दी।